गत मङ्सिरमा सम्पन्न केन्द्रीय महाधिवेशनपछि आज दोस्रो केन्द्रीय कार्य समितिको बैठक बसिराखेको छ। आजको बैठकमा अध्यक्ष राजेन्द्र लिङ्देनले समसामयिक राजनीति सम्बन्धी राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। यसैगरी उपाध्यक्ष एवं सचिवालय प्रमुख हेमजङ गुरुङले सचिवालय सम्बन्धी प्रतिवेदन र महामन्त्री एवं स्थानीय तहको निर्वाचन परिचालन समितिका संयोजक भुवन पाठकले आसन्न स्थानीय तहको निर्वाचन सम्बन्धी प्रतिवेदनहरू प्रस्तुत गर्नुभएको छ र आजको बैठकमा यो प्रस्तुत प्रतिवेदनहरूमाथि छलफल प्रारम्भ हुनेछ। बैठक भोलिसम्म चल्नेछ र आजको बैठकमा चाहिँ विशेष गरी यो तीनवटा प्रतिवेदनहरूमा घनीभूत ढङ्गले छलफल गरेर विशेष गरी यो केन्द्रीय कार्य समितिको बैठकलाई चाहिँ हामीले स्थानीय तहको निर्वाचन केन्द्रित अथवा भनौँ स्थानीय तहको निर्वाचनको व्यापक तयारीको रूपमा यो बैठकलाई केन्द्रित गरेका छौँ। राप्रपाले देशका 753वटै स्थानीय तहमा आफ्नै तागतको बलमा उम्मेदवारहरू खडा गर्ने भनेर यसअघि नै निर्णय गरिसकेको छ। आजको बैठकले केन्द्रीय पदाधिकारीको बैठकले गरेका सबै निर्णयहरूलाई अनुमति दिने, अनुमति प्रदान गर्ने र त्यसपछि आगामी दिनको कार्ययोजनाहरू तय गर्ने कार्ययोजना रहेको छ।